कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसिसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्लेहरू। अब एमसिए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले हातले। मुलुकलाई युक्रेन बनाए कि बनाएन? मुलुकलाई सोमालिया बनाए कि बनाएन? यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ, त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्धो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे, देख्नु भएन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मै हुन्छ। र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुइटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरा के छ भने हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। यो कुरा बुझ्नुहोस्, मैले भनेको कुरा हरेक कुरा पुग्यो, एउटा कुरा मात्रै मिस्टेक भयो अहिलेसम्म। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटे खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो, पुगेको थियो थिएन भन्नुहोस् त, केले गर्दाखेरि? अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मेरो जिन्दगी अब आजदेखि उता यो चिज देखाएपछि हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन, यो कुरा बुझ्नुहोस्। आउने रहन्छ र त राज संस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथिमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने।